दिदीले खालि यस्तै मात्र कुरा गर्नुहुन्छ दिदीले भन्नु होला होइन। तपाईँहरूले मान्छेको आत्मविश्वास कहाँ जोडिएको हुन्छ, मान्छेलाई धेरै इफेक्टिभ र फुल्ली छ नि आफ्नो पोटेन्सियल रिच गर्नको लागि, फुल्ली फङ्सनिङ बनाउनको लागि चाहिँ के के महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ यो पनि महत्त्वपूर्ण कुरा हुन्छ क्या। मलाई कति साथीभाइहरूले, बिरामीहरूले, साथीभाइहरूले चाहिँ नै सोध्नुहुन्छ कि उहाँहरूको लिङ्ग सानो भएको भएर मैले राम्रो पार्टनर पाउँदिनँ कि, मैले खुसी बनाउन सक्दिनँ कि भनेर हुन्छ नि। अनि सानो भनेर कसरी थाहा पाउनु भयो त भन्दाखेरि कसले के भन्यो, कसले के भन्यो, अनि एडभर्टाइजमा यो बढाउने, यो गर्ने, त्यो गर्ने, एडभर्टाइज आइरहेको हुन्छ, आफ्नो नापे यति थोरै यस्तो उस्तो भनेर भन्नुहुन्छ होइन। अनि त्यो कुरामा चाहिँ नि त्यही भएर मैले आज यो कुरा चाहिँ एड्रेस गर्छु। यो धेरै प्रश्न आइरहेको छ, मैले गरेको थिइनँ, यो भाइले भन्नुभएको छ नि, हेर्नु लिङ्गको आकार साइजले छ नि लम्बाइले केही फरक पर्दैन सन्तुष्टिको लागि। केटालाई जसरी चाहिँ नि अर्को मान्छे चाहिँदैन नि आफूले सन्तुष्टि गर्नको लागि, केटीलाई पनि खास चाहिने त हुँदैन। तपाईँको यौन क्रीडामा जुन हुन्छ त्यो लिङ्गको लम्बाइले केही पनि फरक पर्दैन। यो कुरा चाहिँ नि के कुराले फरक पर्छ भन्दाखेरि केटीहरूसँग कतिको तपाईँ भावनात्मक रूपमा जोडिनु भएको छ, कतिको तपाईँले केयर गरिरहनु भएको छ, कतिको तपाईँले चाहिँ नि म तिमीलाई साथ दिन्छु, तिमीलाई माया गर्छु, उसको शरीरको लागि मात्र तपाईँ त्यहाँ हुनुहुन्छ कि उसको जुनसुकै आवश्यकताहरूलाई इमोसनल निड हुन्छ नि, हामी सबैजनाको हुन्छ नि भावनात्मक, आफूलाई एक्सेप्ट गरेको, अरूले माया गरेको, जस्तो दुःख सुखमा साथ दिएको, सानो सानो कुरामा खिसी नगरेको, गाली नगरेको, त यस्तो भइनस् त उस्तो भइनस् भनेर हुन्छ नि। अनि घरको जुन एउटा रोल छ नि केटा र केटीको, यो एकअर्काप्रतिको आधार, सम्मान अनि एकअर्काप्रतिको स्पेस, त्यो सबै कुराले फरक पर्छ के। तपाईँले कतिको उसलाई तिमी मेरो लागि महत्त्वपूर्ण छौ भन्नुभएको छ। खालि ओछ्यानमा यौन क्रीडा गरिन्जेल मात्र होइन कि त्यो महत्त्व, अरू बेला जीवनमा कतिको महत्त्व छ त्यो कुराले फरक पार्छ। तपाईँको त्यो यौन क्रीडाले मात्र केटीलाई सन्तुष्ट मिल्दैन, तपाईँको स्पर्शले, तपाईँले कसरी चाहिँ नि आफ्नो माया प्रेम चाहिँ नि एक्सप्रेस गरिरहनु भएको छ, कसरी उसलाई बुझाइरहनु भएको छ, होइन है तिमी मेरो लागि महत्त्वपूर्ण छौ, यो हामी दुवैजनाको खेल हो, दुवैजनाले मिलेर दुवैजनाको एकअर्काप्रति सन्तुष्टि पाउनको लागि, गर्नको लागि भनेर गरिरहनु भएको छ, त्यो कुराले फरक पर्छ। केटीहरूको पनि आफआफ्नो शरीरको विभिन्न अङ्गमा विभिन्न खालको स्पर्शले विभिन्न खालको चाहिँ नि भावनाहरू आउँछ। त्यही भएर तपाईँको मेरो लिङ्ग सानो भयो, त्यही भएर मैले यो गर्न सक्दिनँ कि त्यो गर्न सक्दिनँ कि भनेर आफूलाई दुरुत्साहित नगर्नु होला, केही फरक पर्दैन। अनि यो बजारमा आउँछ नि लिङ्गको साइज बढाउने, यो गर्ने, त्यो सबै कुरा चाहिँ नि म चाहिँ रिकमेन्ड गर्दिनँ। मैले यो धेरै देखिरहेको हुन्छु मेरो क्लिनिकल प्र्याक्टिसमा पनि के सानोमा हुँदाखेरि चाहिँ मलाई मेरो आत्मविश्वास एकदम कम छ, मेरो गर्लफ्रेन्ड पनि छैन, मेरो बुढी पनि छैन अथवा के पनि छैन, किनकि मलाई के चाहिँ कन्सियस छ भन्दाखेरि मैले मेरो बिहा गरेपछि अथवा हुन्छ नि यौन सम्पर्क गर्दाखेरि चाहिँ मेरो पार्टनरलाई खुसी बनाउन सक्दिनँ, मैले पुऱ्याउन सक्दिनँ कि उसले मलाई खिसी उडाउँछ कि होइन। किनकि उनीहरूलाई त्यो कुराले केटालाई छ नि एकअर्कालाई उडाउने, खसाल्ने, अर्को मान्छेलाई बेइज्जत गर्ने होइन, ए तेरो सानो छ अथवा तेरो यो गर्दैन त्यस्तो चाहिँ रे भनेर हुन्छ नि, त्यसरी गरिरहेका हुन्छन् नि त। त्यही भएर त्यो ट्रमा छ नि, त्यो कस्तो हुन्छ भने सानो सानो कुराले चाहिँ हामीलाई धेरै ठुलो कुरा चाहिँदैन कि, सानो सानो कुराले चाहिँ हामीलाई मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो आत्मविश्वासलाई फरक पारिरहेको हुन्छ। त्यो एउटा कारण हो। अर्को चाहिँ अनि आफूमा कन्फिडेन्स पनि हुँदैन। तपाईँको त्यो जत्रो भए पनि तपाईँको यदि अन्डकोशले राम्रो काम गरिरहेको छ, तपाईँको हर्मोनहरू सबै ठिक छ भने त तपाईँको जुन एउटा स्ट्रक्चर, तपाईँको सबै कुराले काम गरिरहेको छ भने त केही फरक पर्दैन। यो केटीहरूलाई तपाईँको ठुलो भएर, तपाईँको सानो भएर इन्ट्रेस्ट हुने नहुने भन्दा पनि तपाईँले कतिको उसलाई इन्गेज गराउन सक्नुहुन्छ, उसलाई कतिको माया गरिदिन सक्नुहुन्छ, माया देखाउन सक्नुहुन्छ। माया गरेर मात्र होइन, देखाउने भनेको न्याक न्याक पारेर हुन्छ नि, सासै फेर्न नसक्ने पनि होइन कि स्पेसै नदिएर कहाँ गइस् के गरिस् भनेर जतिखेर भन्दा पनि तपाईँको एक्सन्स हुन्छ, तपाईँको व्यवहारमा त्यसले कसरी उतारिरहेको छ, बोलीले कसरी गरिरहेको छ। अब तपाईँ वास्स गनाएर आउनुहुन्छ रक्सी खाएर, अब त्यो रक्सी खाएपछि ए म त दिन सक्छु भन्न ठान्नुहुन्छ होइन, तर चाहिँ नि त्यो कतिखेर तपाईँको खतम भएर गइसकेको हुन्छ, अर्को तपाईँको पार्टनरलाई कस्तो फिल हुन्छ के हुन्छ तपाईँलाई त्यो मतलब पनि हुँदैन कि थाहा नै हुँदैन, तपाईँ यति लट्ठाइमा हुनुहुन्छ होइन। अब तपाईँ अब हुन्छ नि अब हाइजिन, बेसिक हाइजिन नै अब तपाईँ एकदम फोहोरी भएर गनाएर ढुङढुङती गरेर आउनुहुन्छ भने त्यो पनि मतलब भएन। तपाईँले आफूलाई कसरी क्यारी गर्नुहुन्छ, यो यौन क्रीडालाई तपाईँले कसरी लिनुभएको छ, त्यो कुराले फरक पर्छ। एउटा पूजा प्रार्थना हुन्छ नि, एउटा समर्पण हो कि तपाईँको लागि चाहिँ नि। अब केटीले पनि तपाईँले पनि त्यसो गर्नुभएको छ नि, केटीलाई पनि चेकलिस्ट हो कि यसलाई यो चाहिएको, यो गर्दै सक्यो भनेको जस्तो हुन्छ होइन। सो यदि तपाईँलाई एकदम सुखमय र खुसी चाहनुहुन्छ भने साँच्चै भन्ने हो भने यौन क्रीडा पनि गरिराख्नु पर्दैन के, एकअर्कालाई सन्तुष्ट दिनको लागि, खुसी बनाउनको लागि। केटीहरूको पनि पर्दैन, केटाहरूको पनि पर्दैन। आफूले आफूलाई सन्तुष्ट, एकले अर्कालाई सन्तुष्ट पनि पार्न सक्छन्। त्यही भएर भाइ तपाईँ चाहिँ नि ढुक्क हुनु। तपाईँहरूमध्ये कतिजनालाई चाहिँ यो प्रब्लम भइरह्यो होला कि यो कुराले यस्तो पऱ्यो होला, यस्तो पऱ्यो होला, के गर्ने होला भनेर कसरी बढाउनलाई त्यही कुरामा चाहिँ सोचेको सोचै गरेर कसैलाई थाहा हुँदैन तपाईँले नदेखाएसम्म। त्यसमाथि गएर अर्को पार्टनरलाई तपाईँको त्यो लम्बाइको मतलब पनि हुँदैन, थाहा पनि हुँदैन कि। अनि त्यसपछि त्यसले केही फरक पार्ने चाहिँ होइन। त्यो भन्दा र वरिपरि त्यो गर्नुभन्दा अगाडिको प्रोसेस र त्यो सबै गरिसकेको र तपाईँको कस्तो सम्बन्ध छ त्यसले फरक पार्ने हो, लम्बाइले होइन। ढुक्क हुनुहोस्।